ठिक छ बसाइ,
ठिक छ। अध्यक्षज्यू, यहाँलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद छ।
यो अहिले राप्रपामा जुन नयाँ नेतृत्वसँगै नयाँ ऊर्जा पनि छ, एक खालको गतिविधि पनि चलायमान जस्तो कार्यकर्तामा एक खालको सक्रियता छ। अहिले खास पार्टीभित्र चाहिँ के भइरहेछ त्यो विषयमा भनिदिनु न।
पार्टीमा हामी चाहिँ अहिले खास गरी सङ्गठन संरचनाहरू जो बन्नुपर्ने हो महाधिवेशनपछि, त्यसलाई चाहिँ पूर्णता दिने कामहरू पनि गरिराखेका छौँ भने साथै साथ निकट भविष्यमै सम्पन्न हुने स्थानीय तहको निर्वाचनको तयारीलाई हामीले तीव्रता दिएका छौँ र पहिलो बैठकमै हामीले स्थानीय तह निर्वाचन परिचालन समिति गठन गरेर काम पनि अगाडि बढाइसकेका छौँ र पार्टीभित्र रहेका सानातिना समस्याहरूलाई पनि सम्बोधन गर्ने प्रक्रियामा छौँ।
अलिकति पछिल्लो समय विशेषतः महाधिवेशनदेखि जुन पार्टीभित्र एक खालको चाहिँ अब मतभेद जस्तो छ, यो विवाद चाहिँ के थप यो समाधान उन्मुख छ कि के छ त्यो विषयमा?
पार्टीको महाधिवेशनपछि अब तपाईँले इङ्गित गर्न खोज्नुभएको खास गरी निवर्तमान अध्यक्ष कमल थापाले उठाउनुभएका केही सवालहरूलाई लिएर हुनसक्छ, त्यस विषयमा पनि हामी छलफल गरिराखेका छौँ। मेरो त चाहना थियो अथवा हामी सबैको लागि राम्रो हुन्थ्यो कि महाधिवेशनपछि त्यस प्रकारका केही कुराहरू पनि नउठेर हामी सबै जुटेर लगातार सङ्गठन निर्माण प्रक्रियामा अगाडि गएको भए सबैको लागि खुसीको विषय हुन्थ्यो। तर अब त्यो विषय उठिसकेपछि त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि हामी अहिले सक्रिय भएका छौँ र निकट भविष्यमा यी सबै समस्याहरू समाधान भएर जान्छन्।
जस्तो यो विषय चाहिँ पार्टीमा पटक पटक पत्र आएको, तर यहाँहरूमा त्यो चाहिँ छलफल न। जस्तो अब चुनाव पनि नजिकिँदैछ, चुनावमा चाहिँ यहाँहरूको पार्टीको रणनीति के रहन्छ? जस्तो गठबन्धनहरू पनि हुने खालको पनि दलहरूमा त्यो गतिविधि पनि देखिन्छ, त्यो तयारीमा छ, यहाँहरूको रणनीति चाहिँ के रहन्छ?
हामी अहिले त सबै स्थानीय तहहरूमा आफ्नो उम्मेदवारहरू तय गर्ने, त्यसपछि आवश्यकता र प्राथमिकता अनुसार अन्य राजनीतिक दलहरूको पनि चाहना भयो भने गठबन्धनको कुरा त खुल्ला छँदै नै छ, तर पहिले आफ्नो उम्मेदवारहरू तय गर्ने त्यसमा हामी लागेको छौँ र सबै स्थानीय तहहरूमा उम्मेदवार बनाएर सबै ठाउँमै जितिन सकिन्छ भन्ने कुरा छैन। हामीले अहिले प्राथमिकीकरण भनौँ न, श्रेणी विभाजन गरिराखेका छौँ, त्यो अनुसार प्राथमिकता दिएर हामी निर्वाचनमा जान्छौँ। तर गठबन्धनको कुरा चाहिँ फेरि पनि भन्छु कि अब त्यो त अर्को दलको चाहनामा पनि भर पर्ने कुरा हो।
जस्तो यहाँले चुनाव जित्दै गर्दा भन्नुभएको थियो कि महाधिवेशन पछि अब हामी चाहिँ देशव्यापी रूपमा चाहिँ अब पार्टीको मुद्दालाई अगाडि बढाउँछौँ भनेर, त्यो र सङ्गठन विस्तारको काम कसरी अगाडि बढिरहेछ, त्यसमा समस्या के छन्, चुनौती के छन्, त्यो विषयमा भन्नु।
हामीले सातवटै प्रदेशमा तत्कालै आमसभाहरू चाहिँ तय गरेका थियौँ। चारवटा प्रदेशमा आमसभा सम्पन्न हुने बित्तिकै यो फेरि कोभिडको अर्को लहर प्रारम्भ भयो र हामीले त्यो कार्यक्रमहरू स्थगन गरेका छौँ र यसलाई फेरि चाहिँ हामी निरन्तरता दिन्छौँ। यो सामान्य हुने बित्तिकै अब सामान्य हुन लागेको सङ्केतहरू आउन थालेका छन्, हामीले यसलाई फेरि सुरु गर्छौँ र जिल्ला तह र अन्य स्थानीय तहमा समेत यो अभियानलाई तीव्रताका साथ लैजान्छौँ। सँगसँगै समान विचार राख्ने व्यक्ति र समूहहरूसँगको एकीकरण अथवा पार्टीमा प्रवेश, यो अभियान पनि अहिले हामीले तीव्र रूपमा चलाएका छौँ र केन्द्रमा मात्र होइन, जिल्ला तहमा समेत महत्त्वपूर्ण जिल्लाहरूमा महत्त्वपूर्ण व्यक्तिहरूको प्रवेशक्रम चलि नै राखेको छ। र अहिले हामीले देशभरि सम्पर्क गर्दाखेरि र त्यो चारवटा प्रदेशको आमसभामा सहभागी हुँदाखेरि जुन प्रकारको हामीप्रतिको आकर्षण देखेका छौँ र जनतामा नयाँ आशाको सञ्चार भएको छ, त्यसबाट देखिन्छ कि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो 31 वर्षदेखिको एक प्रकारको कुशासन हैन, त्यसबाट कसैले मुक्ति दिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले र राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको नेतृत्वले दिन सक्छ भन्ने एउटा आशा पलाएको चाहिँ देखिन्छ।
जस्तो स्थानीय तहको चुनाव पछिको परिणाम के रहला, पार्टीको यहाँहरूले कस्तो आशा गर्नुभएको छ? जस्तो जनतामा उत्साह त छ।
स्थानीय तहको निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतभन्दा राम्रो परिणाम दिन्छ, त्यसमा त हामी पूर्ण रूपले विश्वस्त छौँ।
उम्मेदवारीको हिसाबले र जितको हिसाबले पनि र पपुलर मतको हिसाबले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलेभन्दा धेरै प्रतिशत राम्रो हुन्छ भन्ने कुरामा त हामी ढुक्क नै छौँ। र हामी अहिले के कुरामा केन्द्रित छौँ भने धेरैभन्दा धेरै सिटमा जित्ने कोसिस गर्ने, तर हामीले जति सिट जित्छौँ त्यसलाई चाहिँ नि एउटा मोडेलको रूपमा प्रयोग गर्ने।
हजुर हजुर हजुर।
जस्तै अहिले पनि हामीले देशभरि 5वटा स्थानीय तहमा मात्रै प्रमुख पदहरूमा विजय प्राप्त गरेका छौँ है। तीमध्ये अधिकांश स्थानीय तहहरू नमुना लायक काम गरेर हामीले देखाएका छौँ। चाहे उपमहानगरपालिका नेपालगञ्ज होस्, त्यहाँको भौतिक पूर्वाधार विकासको हिसाबले होस्, सुशासनको हिसाबले होस्, मानिसहरूले हेर्न लायक छ। स्थानीय तह राम्रो मान्छे राम्रो पार्टीले पायो भने कस्तो हुन्छ भन्ने कुरा। त्यसै गरेर मेरो जिल्लामा हामीले 3टा स्थानीय तहहरू जितेका छौँ। त्यहाँ चाहिँ हामीले 12 कक्षासम्म निःशुल्क गरेका छौँ है। र पूर्वाधारको हिसाबले पनि छरछिमेकीका अन्य पालिकाहरूभन्दा माथिल्लो स्तरको विकासहरू भएको छ र दीर्घकालीन सोच विचारका साथ त्यहाँ कामहरू भइरहेको छ। र यसपालि पनि हामीले जति स्थानीय तहहरू जित्छौँ त्यसलाई चाहिँ हामी मोडलको रूपमा प्रयोग गर्छौँ। र अहिले मेरो चाहिँ आम जनसमुदायसँग पनि आग्रह छ, अनुरोध छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जति स्थानीय तहहरू दिनुहुन्छ त्यसलाई आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशै पायो भने कस्तो बनाउँछ, कस्तो देश बनाउन खोजेको छ, त्यहाँबाट हामी प्रमाणित गर्न चाहन्छौँ। त्यस कारणले स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहीँ न कहीँ स्पेस दिनुहोस् भनेर हामी माग गर्छौँ, त्यसरी जान्छौँ।
जस्तो एक दुईवटा कुरा अहिले हिजो भर्खरै प्रतिपक्षी दल सरकारहरू भेट पनि गर्नुभयो, संसद पनि अब 26 गते बोलाउनु भएको छ। खासमा देखिएको चाहिँ जुन एमसीसी चाहिँ अब संसदमा जाने कुरा चाहिँ लगभग लगभग सहमति निकट देखिन्छ। यो विषयमा यहाँहरूको धारणा के छ पार्टीको?
एमसीसी जसको कारणले आज देश एक प्रकारले विभाजित छ पक्ष विपक्षमा, यसले ल्याउने 55 अरब सहायता एउटा देशको एकताको लागि ठुलो होइन भन्छु म, होइन, महत्त्वपूर्ण छ, किनभने वैदेशिक सहायता ऋणमै हामी चाहिँ चलेका छौँ र अरू विषयहरूमा पनि हामीले सहयोगहरू लिइराखेका छौँ। तर जसका कारणले जनता विभाजित हुन्छ, देश पक्ष विपक्षमा जान्छ र
हजुर।
दीर्घकालीन रूपमा देश चाहिँ अन्तर्राष्ट्रिय एउटा रणनीतिक प्रयोग थलो बन्न सक्छ र त्यस्तो खतरातर्फ देश जान्छ भने यो ठुलो कुरा होइन भनेर मैले पहिलेदेखि भनेको छु। त्यस कारणले यो सहायता लिनु अगाडि, यसलाई स्वीकृत गर्न अगाडि सरकारले सबै दलहरूको सहमति लिने र आम जनतालाई प्रश्न पार्ने काम गर्नुपर्छ।
हजुर।
जसै मैले अमेरिकी अरू प्रतिनिधिहरूसँग पनि मौका पर्दा चाहिँ सोधेको छु कि यो आर्थिक सहायता लिनको लागि, यो पूर्वाधार विकासमा यो सहायता लिनको लागि किन संसदमा हामीले अनुमोदन गर्नुपर्ने भयो, होइन? र हाम्रो सरकारले यसलाई संसदमा लानको लागि किन चाहिँ मन्जुर हुनु पर्यो अथवा हाम्रो सरकारले नै यो संसदमा पास गर्नुपर्छ भनेर किन भन्यो?
हजुर।
यस्तो कुराहरू त प्रश्न पार्नु पर्यो। के यो चाहिँ नि एमसीसी भनेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता सरह हो? त अन्तर्राष्ट्रिय सन्धि सम्झौता सरह हो भने यो कुन रणनीति अन्तर्गत हो त, होइन? यस्ता कुराहरू चाहिँ नि प्रश्न पार्यो भने राम्रो हुन्छ र यथास्थितिमा संसदमा पेश गरेर देशलाई चाहिँ नि विभाजित गर्नु, जनतालाई विभाजित गर्नु उपयुक्त हुँदैन भन्ने हाम्रो चाहिँ नि धारणा छ।
जस्तो एक दुईवटा कुरा जुन तातो तातो समस्या जुन देखेको छ नि पार्टीमा, खासमा अलि दर्शकबिनहरूलाई पनि स्पष्ट हुँदा नै राम्रो होला। विशेष गरी चाहिँ निवर्तमान अध्यक्षज्यूले निर्मल निवासको प्रत्यक्ष हस्तक्षेप भयो भनेर पार्टीमा भनिराख्नु भएको छ। अब के राप्रपा थप विभाजन उन्मुख हुन्छ आगामी दिनमा? यस विषयमा अलिकति स्पष्ट पार्नु।
हुँदैन, हुँदैन, हुँदैन। मैले हिजो पनि भनेको छु, अघि पनि तपाईँका केही जिज्ञासाहरूमा भनिसकेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब पनि विभाजित हुने, अब पनि कमजोर हुने र अब पनि जनतालाई धोका दिने सुविधा र छुट छैन र कसैले त्यो प्रयास गर्छ भने ऊ स्वयंको लागि दुर्भाग्यपूर्ण कुरा हुन्छ। अहिले नेतृत्वको हिसाबले, अध्यक्षको हिसाबले मेरो जिम्मेवारी हो, मैले त्यस्तो हुन दिन्न, म त्यसको चाहिँ जिम्मेवारी लिन्छु र पार्टीको हितको लागि, देशको हितको लागि कसै न कसैले विष पिउन तयार हुनुपर्छ भने त्यो विष पिउन र पचाउन म तयार छु। त्यस्तो अवस्था आउन दिन्न।
एउटा प्रसङ्ग कोट्याउनु पर्यो अलिक थोरै मात्रै। जस्तो पछिल्लो समय यहाँले आमसभामा भन्नुभएको थियो, हुन त वास्तवमा त्यही अवस्था भइसक्यो। एमसीसी लगायत हेर्दाखेरि कोही नेता आयो भने चोर आयो भन्ने खालको चाहिँ यो चाहिँ जनताको यो सिम्पल भाषा जस्तो भइसक्यो। अबको दिनमा चाहिँ यो समग्र राजनीति सुधार्नको लागि खासमा के के कुराहरू नेताले सुधार्नुपर्ने के हो अथवा के देख्नुहुन्छ यहाँले, के भयो भने चाहिँ अब युवामा एउटा आशा लाग्ने अवस्था पैदा होला यो यहाँको?
यसको चाहिँ के हो भन्दाखेरि खास गरी मैले त्यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा भ्रिकुटी मण्डपमा शुभकामना दिने क्रममा के भनेको थिएँ भन्दाखेरि हामीका प्रति जनताको राम्रो धारणा छैन है नेता भन्नेका प्रति भनेर।
ओ हो हो, सत्य सत्य पनि
र मैले त्यो कुरा त्यहीँ नै किन उठाएको थिएँ भन्दाखेरि तपाईँ यसो अहिले त्यो तस्बिर आँखामा ल्याउनुहोस् त्यस बेलाको है, सम्झनुहोस्, जति मानिसहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो त्यति मानिस मात्रै इमान्दार हुने हो भने, त्यति नेता मात्रै सुध्रिने हो भने यो देशलाई सुध्रनबाट कसैले रोक्न सक्दैन। 5 वर्षभित्रमा हाम्रो देश कहाँबाट कहाँ पुग्छ। त्यस कारणले यो यही मौका हो, यहाँ चाहिँ नि भन्नु पर्यो भनेर मैले कुरा राखेको हुँ। म चाहिँ भुइँबाट आएको मान्छे हुँ, भुइँ मान्छे हुँ, भुइँ मान्छेको कुरा, देशको यथार्थ, देशको आम जनता के भन्छन् त्यो कुरा मैले भनिदिया हो। तर सुध्रिने कुनै सङ्केत देखिँदैन। र मेरो त आफ्नो निष्कर्ष पनि छ कि 31 वर्षदेखि केही राजनीतिक दल र तिनका केही नेताले जसरी देशलाई बन्धक बनाएर राखेका छन् र हाम्रो उर्वर समयहरू एकपछि अर्को गरेर खेर गइराखेको छ र एउटा पुस्ताको समय खेर गयो, हाम्रो बनिने समय खेर गयो। हामीले दुनियाँका कङ्गाल र खत्तम भनेका कैयौँ देशहरू यो बिचमा प्रगतिको कैयौँ माथि शिखर सिँढी चढेर गए, तर हामी झन्झन झन्झन तल चाहिँ झरिराखेका छौँ, विभिन्न तथ्याङ्कहरूले देखाउँछ। अब यसबाट मुक्तिको लागि हामीले यिनै मान्छेहरू सुध्रिन्छन्, यिनै राजनीतिक पार्टीहरू सुध्रिन्छन् र यीमध्ये यही नेतालाई चाहिँ फेरि अब एकचोटि मौका दियो भने बन्छ भनेर हामीले पर्खेर बस्यौँ भने त्यो आफैप्रति बेइमानी हुन्छ, देशप्रति बेइमानी हुन्छ। त्यस कारणले आम जनसमुदाय र खास गरी युवाहरू आगामी भविष्य उसको हो, उनीहरूलाई राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउन र वर्तमान यथास्थितिको विकल्प खोज्न ढिलो गर्नु हुँदैन भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। ठिक कुरा सोध्नुभयो। पार्टीभित्रै पनि अहिले पनि कुराहरू हुन्छ। कहिलेकाहीँ चाहिँ मेरो सिनियरहरू भन्नुहुन्छ, यो अहिले मैले मनोनयन गरेको देखेर, मैले पदाधिकारी बनाएको देखेर के भन्नुहुन्छ भने, ल तिमीले त खत्तम गर्ने भयो राजेन्द्र, यो जुनियर केटाहरूसँग हामीलाई राखेर हाम्रो त बेइज्जतै गर्यौ भनेर उहाँहरू भन्नुहुन्छ। भने अरू युवाहरू जो परिवर्तनको पक्षधर छन्, पुस्तान्तरणको पक्षधर छन् र पुस्तान्तरणको कुरा गर्ने छन् र पुस्तान्तरणको मुद्दालाई लिएर मलाई जिताउनमा रोल खेल्नेहरू छन्, उनीहरू के भन्छ, अहिले पनि यही बुढाहरूसँग फेरि चाहिँ हामीलाई झुन्ड्याइराख्छौ, यही बुढाहरू बोकेर हिँड्छौ हुन्छ। यो दुइटैको बिचको सन्तुलन मिलाउने जिम्मेवारी मेरो छ र यो चिज मैले बुझेको छु। यो यसको गम्भीरतालाई मैले होइन, यसको चाहिँ गहनता अथवा यो यसको चाहिँ भावना संवेदना उहाँ दुइटै पुस्ताकोलाई मैले बुझेको छु र दुइटालाई मिलाएर लैजान्छु। र तपाईँहरूले भन्नुभयो जस्तै विभिन्न कालक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर फेरि विभिन्न कारणले अरूतिर गएका सबै अहिले फेरि जुट्ने क्रम सुरु भएको छ र उहाँहरूलाई फेरि चाहिँ नि जुटाउने र उचित सम्मान दिने काम मैले गर्छु। र पार्टीभित्र रहनुभएका हाम्रा अग्रजहरूको सम्मान गर्ने, युवा पुस्ताहरूलाई विभिन्न भूमिकामा संलग्न गराउने, यो सब कुरा त मिलाएरै लान्छु। यो आँटको साथै यो पुस्तान्तरणको मुद्दा लिएर म नेतृत्वमा आएको छु, यसमा त कुनै कन्फ्युजनमै छैन। म राप्रपाले भनेको छ राजासहितको प्रजातन्त्र होइन, अनि त्यसपछि हामीले धर्मको हिसाबमा पनि के भनेको छौँ भने सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र। हामीले भनेको हिन्दू राष्ट्र केवल कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनताको एकता र पहिचानसँग सम्बद्ध विषय हो। त्यसकारणले हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि यो संविधानको विरुद्ध पनि हुँदैन र अन्य कुनै धर्मको विरुद्ध पनि हुँदैन। यो प्रारम्भमा हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि केही कथित धर्मनिरपेक्षतावादी भन्छु मैले है, जो योजनाबद्ध ढङ्गले कतैबाट निर्देशित परिचालित थिए केही भने केहीले नबुझेकाहरूले यो चाहिँ एक जातिले मान्ने धर्मको कुरा मात्रै उठायो राप्रपाले भनेर म जस्तो मान्छेलाई त यो राजेन्द्र लिङ्गदेन लिम्बूको छोरा, जनजातिको छोरा भएर पनि छेत्री बाहुनको धोती बोकेर हिँड्छ, छेत्री बाहुनको मुद्दा बोकेर हिँड्छ भनेर पनि भने। तर हामीले अहिले प्रश्न पार्दै आएको छौँ र यो बुझ्ने क्रम पनि बढ्दै गएको छ र हामीलाई दृढ विश्वास छ हामीले बोकेको मुद्दा केवल कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो राष्ट्रको कुरा हो, राष्ट्रको एकता र पहिचानसँग सम्बद्ध विषय हो। त्यस कारणले यो विषयमा कसैले पनि डराउनु पर्दैन र यो संविधानको विरुद्ध पनि होइन र यो संविधानमा पनि धर्मनिरपेक्षता भन्दैखेरि चाहिँ नि स्पष्टीकरण खण्डमा ल्याएर के भनेको छ भने सनातन धर्म परम्परा संस्कृतिको रक्षा गर्ने भनेर भनेको छ। भनेपछि हिन्दू धर्मको रक्षा गर्ने, हिन्दू राष्ट्र कायम गर्ने अथवा धर्मको रक्षा गर्ने भन्दाखेरि उनीहरूकै परिभाषाको धर्मनिरपेक्षताको पनि विरुद्ध हुँदैन। त्यस कारणले फेरि हाम्रो संविधानमा केही कुराहरूमा हाम्रो असहमति विमति भए पनि केही कुराहरू यस्ता छन् जसले फरक मत राखेर जान पाउने स्वतन्त्रता दिएको छ कि स्वाधीनता, राष्ट्रिय अखण्डता, नेपाली जनतामा रहेको सार्वभौम सत्ता जस्ता केही महत्त्वपूर्ण विषयहरू बाहेक यो अहिले चाहिँ नि यो केही मानिसहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई चाहिँ नि यो अपरिवर्तनीय हो, यसको विरोध गर्नु भनेको चाहिँ यो संविधानको विरोध गर्नु हो भन्छन्। तर संविधानले नै यसको विरुद्ध पार्टी खोल्छु र यसलाई संशोधन गर्छु, यसलाई फेर्छु भनेर भन्न पाउने व्यवस्था कायम गरिदिएको छ। त्यस कारणले हामीले उठाइराखेको कुनै कुराहरू संविधानको विरुद्ध छैनन्। कस्तो हुन्छ भने निर्वाचन आयोगले कुनै बैठक बसेर निर्णय गरेको पनि देखिँदैन, जुन हामीलाई पत्र सोधेर पठाएको छ। एउटा शाखा अधिकृतलाई मन लागेर पठाइदिए जस्तो देखिन्छ है। अब त्यो कुनै दिन त्यहाँ छलफल भयो भने त्यो विषयमा सायद हामी निष्कर्षमा पुग्छौँ होला। र हामीले के भनेको छौँ, त्यो प्रारम्भिक दृष्टिमा त्यो चिठी हेर्ने बित्तिकै हामीले के भन्यौँ भने यो संविधानको मर्म र भावना विपरीत छ र निर्वाचन आयोगले अथवा कुनै पनि संवैधानिक निकायले संविधानको मर्म र भावना विपरीत काम गर्नु हुँदैन। हामीले राष्ट्र संस्था र हिन्दू राष्ट्रको जुन कुरा गरेको छौँ त्यो संविधानको भावना र मर्म विपरीत छैन मात्र होइन, संविधान सम्मत छ। त्यस कारणले तपाईँले उठाएको कुरा चाहिँ संविधान विपरीत छ भनेर भनेका छौँ र मलाई लाग्छ निर्वाचन आयोगले आगामी दिनमा त्यो त्रुटि सच्याउँछ। खास गरी पृथ्वी जयन्ती भनेको चाहिँ अहिले यसलाई राष्ट्रिय एकता दिवसको रूपमा सरकारी तौरबाटै मनाउने व्यवस्था हुनुपर्छ भनेर माग राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो होला। तर यो मुद्दा केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, यो देशको मुद्दा हो होइन। पृथ्वीनारायण शाह थिए, त्यस कारणले नेपाल भन्ने देश छ, नेपाल भन्ने देश छ, त्यस कारणले शेरबहादुर देउवाले अहिले प्रधानमन्त्री, विद्यादेवी भण्डारीले चाहिँ नेपाल भन्ने देशको राष्ट्रपति हुने मौका पाउनु भएको छ, जसले नेपाली नाम र पहिचान दियो। त्यो मान्छेको स्मृतिमा राष्ट्रिय एकता दिवस मनाउन हिंताबोध गर्नु हुँदैन, त्यसमा चाहिँ हामी सबैले गौरव गर्नुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो र दुःखको विषय हो। देशको प्रधानमन्त्री हुँ भन्ने, देशको नेता हुँ भन्ने, तर पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन हिंताबोध गर्ने, अब त्यो भावनाबाट हामी कसरी अगाडि बढ्न सक्छौँ? अब हामी त के चाहन्छौँ भने आगामी वर्ष देशले औपचारिक रूपमै पृथ्वी जयन्ती मनाउनुपर्छ भनेर हामी बेलैबाट आन्दोलनै गर्छौँ र सरकारलाई दबावै दिन्छौँ। यसपालि हामीले त आशा गरेका थियौँ सरकारले सम्बोधन गर्छ, हामीले आन्दोलन गर्नु पर्दैन भनेर हामी चाहिँ आउने वर्ष चाहिँ दबावमूलक कार्यक्रमै गर्छौँ। यसमा कसैले हिंताबोध गर्नु हुँदैन भन्ने चाहिँ हामी चाहन्छौँ। अहिलेको वर्तमान कुशासन, अस्थिरता, जुन प्रकारको विकृति विसङ्गतिहरू छन् त्यसको मुख्य जिम्मेवार भनेको अहिलेका प्रमुख राजनैतिक दल हुन्। त्यो कुरा मैले अघि पनि प्रारम्भमा पनि राखिसकेको छु र त्यसको अन्त्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन ढङ्गले विगतमा सङ्गठित र सशक्त हुनुपर्थ्यो त्यो हुन सकेन, त्यो हामी सबैको लागि दुर्भाग्यको विषय हो र त्यसबाट शिक्षा लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिक्का भएर जाने, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफू मात्रै एक हुने होइन, भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरू मात्रै एक ठाउँ हुने होइन, समग्रलाई समेटेर एउटा विकल्प प्रदान गर्ने त्यो दिशामा हामी अग्रसर हुन्छौँ। र त्यो क्रममा मैले अघि पनि भनेको छु, अहिलेको पार्टीको अध्यक्षको हिसाबले सबै अभिभावकहरूलाई, सबै अग्रजहरूलाई समान सम्मान दिएर, यथोचित स्थान दिएर, उहाँहरूलाई खुसी पारेर, उहाँहरूको सम्मानको रक्षा गरेर अगाडि जाने काम मैले गर्छु। त्यसमा कुनै प्रकारको कमजोरी हुँदैन।
हुन्छ, यहाँको समय र विचारको लागि धन्यवाद।
हवस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।